सेक्टरमा मात्र। मलाई क्रिमिनल ल प्र्याक्टिस गर्नु छ भने म कहाँ जाने, कता जाने, कसैले पनि गाइड गर्दैन। कलेजबाट निस्किसक्यो, बार काउन्सिलमा टप भएको सर्टिफिकेट दिएको छ, तर काम गर्ने ठाउँ छैन, क्लाइन्ट लिन सक्ने हिम्मत छैन। यो रियालिटी हो कि हामीले सबैजनाले स्वीकार गर्नुपर्दछ।
गर्दा एउटा चाहिँ रिट लिएर चारचोटि सर्वोच्च गइसक्नु दर्तै भएको छैन भनेपछि यस्तो खालको त्यो प्रोसिड्योरमा चाहिँ सामान्य किसिमको त्यो जिगज्याग चाहिँ हामीलाई एकदम समस्या भइरहेको हुन्छ र त्यो व्यावहारिक रूपमा चाहिँ हामीले पढे जस्तो हुन कठिनाइ भइरहेको छ।
अर्को कुरा भने यो बारमा एन्ट्री गर्न र बारले दिने अपर्च्युनिटिजहरूमा पनि फेयर एन्ड इक्वल अपर्च्युनिटी एउटा कुरा, ट्रान्सप्यारेन्सी अफ अपर्च्युनिटिज अर्को कुरा। सो धेरै युवा कानुन व्यवसायीहरूले अहिले नभेटिरहेको भने एउटा त बारमा इन्ट्री नै मिल्दैन, कसरी लिने हो।
छौँ। तर करिब 69 वर्षको इतिहास बोकेको यस सङ्गठन जसले राजनीतिको समेत बाटो परिवर्तन गर्न मद्दत गर्यो, तर आज आफै विसङ्गतिको शिकार हुन पुगेको महसुस भइरहेको छ। सबै क्षेत्रमा वितृष्णा छ, यो न्याय क्षेत्रमा मात्र होइन, राजनीति, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा वितृष्णा छ। शुक्रबारको घटना त्यसको एउटा इक्जाम्पल पनि हो। जनधनको क्षति भएको छ, मान्छेको ज्यानसम्म गएको छ, हाम्रै आफ्नै बिचमा भएको अधिवक्ताज्यूको ल फर्म जलाइएको छ।
हामीले लयर्स एकाडेमी स्थापना गर्ने भन्ने कुरो हाम्रो अधुरो अपुरो थियो। त्यसलाई पनि हामीले बार काउन्सिल एक्टभित्र समावेश गरेर कसरी दक्ष योग्य कानुन व्यवसायीहरू बनाउन सकिन्छ, कम्पिटेन्ट लयर कसरी बनाउन सकिन्छ भन्ने सोच र दृष्टिकोणका साथ हामीले बार काउन्सिल एक्ट अगाडि बढाएका थियौँ। त्यो अप्पर हाउसबाट पारित भएको छ र अहिले प्रतिनिधि सभामा छलफलको लागि गइराखेको छ।
हामीले युवा तथा नवोदित कानुन व्यवसायीहरूलाई एउटा सँगै राखेर कार्यक्रम गर्नुपर्छ, उहाँहरूको कुराहरू सुन्नुपर्छ। एकपक्षीय रूपमा प्रस्तुत हुँदै आएको नेपाल बारले अब पहिला जसको जुन समूहलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो उहाँहरूकै कुरा सुनेर अगाडि बढ्नुपर्छ। नेपालको कानुन व्यवसाय WTO ग्याट्सको एउटा एरिनामा प्रवेश गरिसकेको छ। IT र एआईले धेरै ठुलो हरेक सेक्टरमा डोमिनेट गर्दै आएको अवस्थामा कानुन व्यवसाय पनि यो अहिलेको चाहिँ डेभलपमेन्टबाट चाहिँ पछाडि परेको छैन। यसलाई पनि सँगै लानुपर्ने अवस्थामा यो विद्वत समूहले, यो इमान्दार एउटा चाहिँ कानुन व्यवसायीहरूको एउटा प्रतिनिधिमूलक समूहले यहाँहरूको भावनालाई आत्मसात गर्ने गरी हामीले यो कार्यक्रम तय गरेका छौँ। यसको लागि आरसी गौतम, यज्ञराज पाण्डे, बसन्त जोशी लगायत धेरै ठुलो यहाँहरूको चाहिँ योगदान रहेको छ। म आफ्नो मनमा लागेका भावनाहरू, आफ्नो एउटा प्रतिनिधिमूलक जिज्ञासाहरू हाम्रो नेतृत्व सामु राखिदिनु हुनको लागि पनि अनुरोध गर्दै हामीले चाहिँ यो कार्यक्रममा युवा कानुन व्यवसायीको तर्फबाट निकेश कुमार लम्साल र दीक्षा कणेलले आफ्नो भावनाहरू राख्नुहुनेछ, यहाँहरूलाई प्रतिनिधि मानेर आफ्नो भावना राख्नुहुनेछ। त्यसै गरी नवोदित कानुन व्यवसायीको तर्फबाट अधिवक्ता राजु बस्नेतले आफ्ना भावनाहरू राख्नुहुनेछ र त्यस पछाडि हामी क्वेसनरको सेसनमा प्रवेश गर्नेछौँ र यहाँहरूको प्रतिनिधिमूलक प्रश्नहरू चाहिँ यज्ञराज पाण्डेले महासचिव र अध्यक्षको उम्मेदवारलाई सोध्नुहुनेछ र उहाँहरूले सम्बोधन गर्ने गरी चाहिँ यो कार्यक्रम तय गरेको जानकारी गराउँदै मैले यहाँहरूले आफ्ना उम्मेदवारलाई डाइरेक्ट छुन सकिने, देख्न सकिने र सम्बोधन गर्न सकिने एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले अहम एउटा जुन मेहनत गरेका छौँ। यसमा हाम्रो नेतृत्व चुनाव प्रचारको मूल समिति युवा तथा नवोदित कानुन व्यवसायी समितिलाई सहित सबैलाई हामीले समाहित गरेर हाम्रो एलायन्सका साथीहरूको बिचको चाहिँ एउटा साझा कार्यक्रमको रूपमा हामीले यो कार्यक्रम यहाँहरू समक्ष पस्किन गइरहेका छौँ। अन्तिमसम्म बसिदिनु हुनको लागि म अनुरोध गर्दै हामीले एउटा लन्चको पनि व्यवस्था गरेका छौँ। ल लन्चसहित बिदा भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
काठमाडौँ जिल्ला बार एसोसिएसनका उपाध्यक्षज्यू एवं हाम्रो टिमको टिम लिडर वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यू र नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य हाम्रो सन्तोषजीलाई पनि देखिरहेको छु। सन्तोषजीलाई पनि एक्नोलेज गर्न चाहन्छु। म अब अरू विषयहरूको बारेमा त्यो टाइममै आफ्नो दृष्टिकोणहरू राख्नेछु, समूहको दृष्टिकोणहरू राख्नेछु। म अब सिधै उम्मेदवारहरूको संक्षिप्त परिचय यहाँहरूको बिचमा गराउन गइरहेको छु।
हाम्रो समूहको क्रम सङ्ख्या 1 रहेको छ। अध्यक्ष, उपाध्यक्ष, महिला उपाध्यक्ष, त्यसैगरी कोषाध्यक्ष, महासचिव र सम्पूर्ण समावेशी क्लस्टरमा हाम्रो क्रम सङ्ख्या 1 रहेको छ र खुल्ला सदस्यमा हाम्रो क्रम सङ्ख्या 1 देखि 6 सम्म रहेको छ। म खुला सदस्यतर्फको उम्मेदवारहरूको परिचय गराउन चाहन्छु। सर्वप्रथम क्रम सङ्ख्या 6, खुला सदस्य क्रम सङ्ख्या 6 मा हुनुहुन्छ माधव मैनालीजी। माधव मैनालीजी काठमाडौँ जिल्ला अदालत बारसँग आबद्ध हुनुहुन्छ। माधव मैनालीजी कता जानुभयो? अगाडि आउनु, अगाडि आउनु।
हाम्रो प्यानलबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष तथा सदस्य पदका उम्मेद्वारहरू समक्ष मेरो विचारहरू प्रकट गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै मैले आजको मेरो वक्तव्यमा उठान गर्ने गइरहेको विषय उप कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह नराखी युवा कानुन व्यवसायीहरूको तर्फबाट केही गुनासाहरूलाई सृजनात्मक आलोचनाको रूपमा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कानुन व्यवसायीको हित संरक्षण गर्न, कानुनी शिक्षालाई वैज्ञानिक रूपमा अगाडि बढाउन र कानुनी क्षेत्रलाई नियमन गर्ने बार काउन्सिल स्थापना गर्नमा नेपाल बार एसोसिएसनको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। यो सबैले स्वीकार्नुपर्ने कुरा हो। म जस्तो कानुन व्यवसायी जसले बच्चामा टिभीमा हेर्दाखेरि जनआन्दोलन भएको क्रममा बार एसोसिएसन एउटा यस्तो संस्था थियो जसले पहिलो संस्थाको रूपमा बाटोमा उभिएर लोकतन्त्र र गणतन्त्रलाई स्थापित गरेको थियो। त्यो बेलाको जुन टिभीमा हामीले देखिएको भाषण थियो त्यो कुराले मलाई उत्प्रेरणा दिएको थियो वकिल बन्नुपर्छ है भनेर। यस्तो हिस्ट्री बोकेको बार संस्थामा हामी आज आबद्ध भएका छौँ। तर करिब 69 वर्षको इतिहास बोकेको यस सङ्गठन जसले राजनीतिको समेत बाटो परिवर्तन गर्न मद्दत गर्यो, तर आज आफै विसङ्गतिको शिकार हुन पुगेको महसुस भइरहेको छ। सबै क्षेत्रमा वितृष्णा छ। यो न्याय क्षेत्रमा मात्र होइन, राजनीति, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा वितृष्णा छ। शुक्रबारको घटना त्यसको एउटा इक्जाम्पल पनि हो। जनधनको क्षति भएको छ, मान्छेको ज्यानसम्म गएको छ, हाम्रै आफ्नै बिचमा भएको अधिवक्ताज्यूको ल फर्म जलाइएको छ। यस्तो अवस्थामा एउटा हामीलाई इमेज देखिरहेको छ कि कानुन क्षेत्रमा पनि त्यही लेभलको वितृष्णा छ भन्ने कुराको एउटा इक्जाम्पल यो पनि हो। लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन सबैजना लाग्यौँ, राजनीतिक दल लाग्यो, बार एसोसिएसन लाग्यो, तर अस्तिको घटनाले के देखायो भन्दा गणतन्त्र ल्याएर मात्र पुग्दो रहेछ है, दिगो शासन टिकाउन सक्नु पर्दो रहेछ, स्थिति बिच बसाल्न सक्नु पर्दो रहेछ भनिन्छ। तर राजनीति पनि उस्तै छ, न्याय प्रणाली पनि उस्तै छ। जब भागबण्डाको कुरा आउँछ, जब चुनावमा आउँछ, सबैजना मिलेर आउनुहुन्छ। योपालि डिएले मिलिएको होला, पिपिएले मिलिएको होला, कहिले अर्को सङ्गठन बन्छ, तर जब विषय उठाउनु पर्ने हुन्छ हामी सबै भागबण्डामा लाग्छौँ र विषयबाट टाढा गइन्छ। जब विषयलाई लागिन्छ तब मात्र सङ्गठन महत्त्वपूर्ण हुन्छ, तर जब व्यक्ति, पार्टी र राजनीतिको पछि लाग्नुहुन्छ हाम्रो एसोसिएसन कहिले पनि उँधो लाग्दैन। हामीले बच्चामा देखेको जुन कानुन व्यवसायी हो है भनेर लागेको बार एसोसिएसन अहिलेको अवस्थामा छैन। अहिलेको प्यानल जुन अबको भावी निर्वाचित प्यानल हुनुहुन्छ, म तपाईँहरूमा ठुलो जिम्मेवारी छ। हामीलाई त्यही पुनर्स्थापना गराउनु छ हाम्रो बार एसोसिएसनलाई जुन हामीले देखेर आएका थियौँ। एउटा कानुन व्यवसायीको हैसियतमा म विषयगत रूपमा निम्न समस्याहरू तपाईँहरूमाझ राख्न चाहन्छु। यो मेरो चौथो निर्वाचन हो। म कानुन विद्यार्थी भए देख्दा काठमाडौँ स्कुल अफ लमा पढेँ। पढ्दाखेरि चुनाव आयो, सबैजना उम्मेदवारहरू आउनुभयो, टिचरहरूसँग भोट माग्नुभयो, सक्यो। दोस्रो चुनाव गर्दा म पाइनियर ल एसोसिएटमा काम गर्थेँ, सबैजना उम्मेदवारहरू आउनुभयो, किन भन्दा हामी त त्यो बेला भोटर थियौँ, आउनु तपाईँहरूले भोट हाल्नुपर्छ है भनेर गर्नुभयो, हामीले भोट पनि हाल्यौँ। तेस्रो कार्यकाल आयो, तेस्रो कार्यकालमा नि सबैजना आउनुभयो, भोट माग्नु।
यो पेसा व्यवसायमा पहिला भएकाले अलि म जति जान्दैनन् कि म त फ्रेस युनिभर्सिटीबाट आएको ग्रेजुएट हो नि, म त इन्टरनेसनल इभेन्ट्सहरू मुटकोट्सहरू गरेर आएको छु जस्तो लाग्छ। एक थरीलाई चाहिँ यो पेसा व्यवसायमा कसरी आउने हो, के हो, केही जानिएन जस्तो लाग्छ। सो यो दुइटै पर्टिकुलारिटिजहरूलाई एड्रेस गर्ने गरी हामीले कार्यक्रमहरू ल्याउनु पर्ने अवस्था छ। सो त्यो अवस्थामा म सरसर्ती त्यो एग्रिगेटमा हामीले भोगेका चुनौतीहरू के हुन् त्यो विषयमा बार नेतृत्वले पहल गरोस् र यसलाई समाधान दियोस् भन्ने अपेक्षासहित यहाँ राख्न चाहन्छु। पहिलो कुरा त यो जुन हाम्रो उम्मेदवारी छ, अध्यक्षमा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र हुनुहुन्छ र महासचिवमा वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला हुनुहुन्छ।
यसले एउटा उत्साह हामीमा के थपेको छ भने अब एकाडेमिया इन्डस्ट्री रिलेसनसिप जो कानुन व्यवसायमा वर्षौँदेखि भएन त्यो अब हुन्छ कि भन्ने हामीलाई सबैभन्दा ठुलो यो प्यानलसँग भएको आशा त्यो हो। यो प्यानलले अब एकाडेमिया र इन्डस्ट्रीलाई जोड्छ, सजिलै जोड्छ, किनभने अध्यक्षज्यू एकाडेमियाबाट हुनुहुन्छ, महासचिवज्यू इन्डस्ट्रीबाट हुनुहुन्छ। यद्यपि अध्यक्षज्यू प्र्याक्टिसमा हुनुहुन्न भन्न खोजे होइन, उहाँ त्यो पनि पर्याप्त हुनुहुन्छ। अर्को भने यहाँ आउने कानुन व्यवसायहरू सबै लिगल एजुकेसनबाट आउने भएको हुनाले लिगल एजुकेसन आज हेर्नुहोस् कसरी सम्बन्धन बाँडिएका छन्। यहाँहरू देशभरि दौडेर आइसक्नुभयो, विश्वविद्यालयका कलेजहरू पनि हेर्नुभयो होला। एउटा दुईटा फुल टाइम बिए एलएलबी सकेका वा सक्दै गरेका शिक्षकका भरमा ल कलेजहरू चलिरहेछन्। त्यहाँबाट आउने प्रडक्टले अब कस्तो प्रडक्ट ल्याउँछ हाम्रो बार काउन्सिलमा? मैले सुरुदेखि अहिलेसम्मको एग्रिगेट निकाले 50% पनि पास हुँदैनन् बार काउन्सिलमा। बाँकी फेल भएका 50%हरू कहाँ जान्छन्? युनिभर्सिटीबाट पढेर आउँछन् तर कानुन व्यवसायमा प्रवेश पाउँदैनन्। ती पनि कानुन पढिसकेपछि हाम्रो सरकारका विषय हुन्, बार काउन्सिलभित्र आउनेहरू मात्रै हाम्रो सरकारका विषय होइनन्। ती बार काउन्सिल पास गर्न नसकेका साथीहरूलाई समेत कसरी व्यवस्थापन गर्ने र यो किन 50% पनि पास हुन नसक्ने अवस्था छ? हुन त त्यो मेडिकलमा इन्जिनियरिङमा त्योभन्दा पनि अझै कमजोर छ, तर कानुनमा पनि यो इम्पोर्टेन्ट हुन्छ। त्यही कारण बारले सबैभन्दा पहिले लिगल एजुकेसनको स्ट्यान्डर्डाइजेसनमा काम गरोस्। दोस्रो अब एप्रेन्टिससिप, इन्टर्नसिप भनौँ यो कुराहरू र फेयर रिक्रुटमेन्ट पोलिसी छैन ल फर्महरूमा। एउटा दूरदराजबाट आउने विद्यार्थीले ल फर्ममा काम खोज्नै गाह्रो छ, कहाँ खोज्ने हो कसरी खोज्ने हो थाहा छैन, भ्याकेन्सी खुल्दै खुल्दैनन् अधिकांश ल फर्महरूका। अब सिभी बोकेर कतिवटा ल फर्मका ढोकामा जाने हो। सो फेयर रिक्रुटमेन्ट पोलिसी आउनुपर्ने होला। त्यसपछि इन्टर्नसिपमा र इभन जब प्लेसमेन्टमै पनि मिनिमम स्टाइपेन्ड, मिनिमम स्यालेरीका कुराहरू आउनुपर्ने होला। बिए एलएलबी सकेर आउँदा 5,000 रुपियाँ पनि नपाइकन इन्टर्नसिप गर्नुपर्छ भने अथवा 20,000 रुपियाँ पनि नपाइकन काम गर्नुपर्छ भने आज मेडिकलको आन्दोलन यहाँहरूले हेरिराख्नु भएको छ, पिजीमा 8औं तहको 48,000 दिनु पर्यो भनेर जसरी आन्दोलन भइरहेको छ, एमबिबिएसको इन्टर्नसिपको दौरानको स्टाइपेन्ड पनि बढाइसकेको अवस्था छ। सो अब हाम्रा कानुन विद्यार्थीहरू पनि त्यो आन्दोलनमा जानुपर्ने चरणमा छौँ। बारले समयमै सम्बोधन गरिदियो भने हामी त्यहाँ पुग्नु पर्दैन। सो अर्को कुरा भने यो बारमा एन्ट्री गर्न र बारले दिने अपर्च्युनिटिजहरूमा पनि फेयर एन्ड इक्वल अपर्च्युनिटी एउटा कुरा, ट्रान्सप्यारेन्सी अफ अपर्च्युनिटिज अर्को कुरा। सो धेरै युवा कानुन व्यवसायहरूले अहिले नभेटिरहेको भने एउटा त बारमा एन्ट्री नै मिल्दैन, कसरी लिने हो, अनि बारको एन्ट्री बारको सदस्यता सार्नु पर्यो भने त एकदमै ब्युरोक्रेटिक छ। सो हाम्रो चाहना भनेको बार सेन्ट्रलाइज मेम्बरसिप सिस्टममा जाओस्, हामीले अनलाइनबाट आवेदन दिँदा बारको सदस्यता सहजै पाउन सकौँ, आफ्नो सहजता अनुसार बार इकाइ परिवर्तन गर्नु पर्यो भने त्यो पनि अनलाइन आवेदन मार्फत सहजै होस् र बारका सम्पूर्ण अपर्च्युनिटिजहरू ट्रान्सप्यारेन्ट हुन्। त्यसको लागि बार डिजिटलाइजेसनको प्रोसेसमा जाओस्। र एउटा सुखद समाचार त पाटन बारले हालसालै त्यो निर्णय गरेर अहिले मोबाइल एप्लिकेसन निर्माणको चरणमा रहेको छ। त्यसै गरी सबै बारहरू डिजिटलाइजेसनमा जाउन् भन्ने हाम्रो चाहना हो। अर्को कुरा भने यो एकताका झोलामा खोला भन्ने साह्रै प्रचलित उखान थियो नेपालमा जलविद्युतको सेक्टरमा, अहिले झोलामा लफम छ। सो यो झोलाका लफमहरूलाई कसरी स्तरोन्नति गर्ने हो? एकजना कानुन व्यवसायीले झोलामा लफम राखेर हिँडेर हामीले अघि भनेका जस्ता मिनिमम स्यालेरीका कुराहरू, एउटा स्ट्यान्डर्डाइजेसनका कुराहरू मिट गर्न सक्छ कि सक्दैन? अब लफमलाई स्ट्यान्डर्डाइज कसरी गर्ने? क्लासिफिकेसन गर्ने हो कि लेभल A1, level 2, level 3 का लफमहरू ल्याउनु पर्ने हो कि, अथवा लफम खोल्नलाई न्यूनतम मापदण्ड के के चाहिने हो त? न्यूनतम पुँजी चाहिने होला, अथवा न्यूनतम यो जस्तो एउटा सामान्य त्यो ट्राभलको टिकेटिङ काउन्टर खोल्नलाई पनि ट्राभलको लाइसेन्स लिनुपर्छ, अनि त्यहाँ मापदण्ड चाहिँ यति थान कम्प्युटर हुनुपर्छ, यो अफिस हुनुपर्छ, रिसेप्सन हुनुपर्छ, this that, हरेक कुरामा मापदण्ड हुन्छ। हाम्रो लफम खोल्नलाई कुनै मापदण्ड छैन। सो यो नै हाम्रो प्रोफेसनको इन्स्टिट्युसनलाइजेसनमा सबैभन्दा ठुलो बाधक हो। त्यही यसलाई हामीले सल्भ गर्नुपर्छ। यो चुनावमा अलिअलि अप्रिय पनि हुन जाला, त्यही अहिले कसरी गर्ने त्यता नबोलौँ, तर यो गर्नुपर्ने काम चाहिँ हो। अर्को भने sanctity of legal profession. Legal प्रोफेसनमा को कताबाट आउँछ, जान्छ कि जाँदैन, कहिले जान्छ थाहा छैन। बार काउन्सिलको लाइसेन्स लिइसकेपछि नवीकरण नगरे पनि प्र्याक्टिस गर्न निर्बाध रूपमा पाइरहेछ। सो बार काउन्सिलको लाइसेन्स नवीकरण गर्ने चुनावमा भोट हाल्नलाई मात्र हो भन्ने आम बुझाइ छ। सो यो प्रोफेसनको स्याङ्क्टिटी हामीले मेन्टेन गर्नुपर्नेछ। आउनेहरू पनि शुद्ध भएर आउनु पर्यो, आउनेहरू निश्चित अवधिमा जानु पर्यो, भन्न खोजेको एक्जिट पोलिसी पनि हुनु पर्यो बारमा, र यो प्रोफेसनको स्याङ्क्टिटी मेन्टेन गरिनु पर्यो। अर्को भने इन्स्टिट्युसनल फङ्सनालिटी। हामी कहाँ यति धेरै निकायहरू छन्, समितिहरू छन्, कसैका बैठक बस्दैनन्। एउटा व्यक्तिलाई कतिवटा समितिमा छु थाहा पनि हुँदैन।
त्यो बार एसोसिएसनका समितिहरूको अवस्था पनि त्यस्तै छ, नियमित बैठक बस्न नसकेको, किनभने म त्यो एउटा रिसर्चमा पनि भएको हुनाले यद्यपि उहाँहरू सूचना चाहिँ दिनुहुन्न, एउटा ठुलो समस्या छ। अनौपचारिक रूपमा भनिदिनुहुन्छ तर औपचारिक रूपमा लेखेर दिनुहोस् न त कुन समिति हो, कतिपटक बैठक बसे भन्ने कुरा दिनुहुन्न। यो राइट टु इन्फर्मेसन अर्को पाटो होला, तर बार काउन्सिलका पनि 11-12 वटा समितिहरू छन्। ती समितिमा कहिले सदस्य हुन्छन् कहिले हुन्नन्, कुनै कुनै समितिका एउटा पनि बैठक नबसिकन कार्यकाल सकिन्छन्, कुनै कुनै समितिका दुई चारवटा कार्यकालदेखि नै बैठक बसेका छैनन्। यी विविध विषय छन्। हाम्रो सबैभन्दा ठुलो कमजोरी भने इन्स्टिट्युसनल फङ्सनालिटी हो। जस्तो न्यायाधीशकै सन्दर्भमा कुरा गर्ने हो भने पनि कुन न्यायाधीश कहिले रिटायर हुँदै हुनुहुन्छ सर्वोच्चमा, बारलाई मजाले थाहा हुन्छ, दिन नै थाहा छ हामीलाई, यति महिना यति गते, अनि कानुनले यति महिना अगाडि नै सिफारिस गर्ने, यति महिना पछिसम्म सिफारिस गर्ने भन्ने व्यवस्था हुँदा बारले त्यो झकझकाउन किन सक्दैन? बारले एक महिना दुई महिना अगाडि नै एउटा नोट किन पठाउन सक्दैन? त्यो आश्चर्यको विषय छ। सो यस्ता कुराहरूमा पनि बारले ख्याल गरोस्।
कानुन व्यवसायीहरूसँग चाहिँ बारको उम्मेदवार लक्षित यो कार्यक्रममा नवोदित र युवा कानुन व्यवसायीहरूको तर्फबाट ये आफ्ना केही सवालहरू राख्ने यो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम आयोजकप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 1000 माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ। हामीले राख्न खोजेका यी सवालहरू सामान्य हुन सक्छन्, किनकि यहाँ धेरै विद्वत र अग्रजहरूले ती यात्राहरू पार गरेर अगाडि बढिसक्नु भएको छ, त्यो यात्रा धेरै अगाडि पुर्याइसक्नु भएको छ। तर जो युवा हामीहरू छौँ अथवा जो नवोदित छौँ, हामीहरूको यात्रा त एक माइलबाट सुरु हुँदैछ। त्यसकारण मैले यहाँ पस्किन खोजेका केही सवालहरू सामान्य पनि हुन सक्छन्, तर यथार्थ हामीहरूको जो भोगाई अथवा चाहिँ हाम्रा केही सवालहरूलाई म यहाँ बुदागत रूपमा प्रश्न गर्ने अनुमति चाहन्छु। मुख्य गरेर युवा र नवोदित कानुन व्यवसायीहरूको तर्फबाट एउटा पेसामा प्रवेश गर्दै गर्दा र अर्को पेसामा रहँदा दुईवटा चरणहरूमा हुने समस्याहरूलाई मैले समग्रमा दुईवटा चरणमा विभाजन गरेर यहाँ प्रश्न गर्ने अनुमति चाहन्छु। पहिलो चरणमा सबभन्दा हामीहरू यो पेसामा आउँदै गर्दा हामीहरूमध्ये धेरै साथीहरूको अनुभव छ, यो पेसामा आउँदा ठिक छ भनेर त्यसलाई प्रोत्साहित गर्नेहरूको सङ्ख्या चाहिँ एकदम कम पाइन्छ। ठिक छ हामी छौँ आउनुहोस् भन्नेहरूको सङ्ख्या चाहिँ एकदम कम हुन्छ, सायद त्यो किन हो थाहा छैन हामीलाई पनि। तर वास्तवमा त्यहाँभित्र हरेक ठाउँहरूको आफ्नै किसिमको समस्या हुन्छ, त्यहाँनिर चाहिँ पक्कै पनि अप्ठ्यारो हुन्छ जुनसुकै पेसामा पनि, यहाँ पनि त्यस्ता केही जटिलताहरू छन्। तर जुन कुरा सामान्य गर्नको लागि हामीलाई यो बारले यसलाई कसरी लिन्छ अथवा आगामी दिनमा यो युवा तथा नवोदित कानुन व्यवसायहरूको लागि चाहिँ बारले के गरिदिए हुन्थ्यो भन्ने सन्दर्भमा यो उम्मेदवारहरूज्यूहरूसँग हामी केही सवालहरू राख्न म अनुमति चाहन्छु। एउटा सुरुको मैले समन्वयको कुरा र सहयोगको कुरा गरेँ र प्रशिक्षार्थी अवधिमा सबैभन्दा सुरुमा कहाँबाट प्रवेश गर्ने भनेर जुन अन्यलता हुन्छ त्यो अवधिलाई व्यवस्थित गर्नको लागि हामीसँग त्यो पूर्व तयारीको चाहिँ एकदम स्थायी किसिमको संयन्त्र अथवा संरचनाको चाहिँ खाँचो अहिले पनि हामीले महसुस गरिरहेका छौँ। अर्को हामीहरूले पढ्दाखेरि जे जुन कार्यविधि पढ्छौँ अथवा जे कार्यविधि हुन्छ तर व्यावहारिक रूपमा त्यो एकदम कार्यान्वयन गर्नको लागि हामीले पढे जस्तो त पाइँदैन, त्यो जिगज्याग एकदम धेरै हुन्छ र त्यसमा धेरै अल्मलिन। हामी यहाँ बिहान मात्रै कुराकानी गर्दा एउटा चाहिँ रिट लिएर चारचोटि सर्वोच्च गइसक्नु दर्तै भएको छैन भनेपछि यस्तो खालको त्यो प्रोसिड्योरमा चाहिँ सामान्य किसिमको त्यो जिगज्याग चाहिँ हामीलाई एकदम समस्या भइरहेको हुन्छ र त्यो व्यावहारिक रूपमा चाहिँ हामीले पढे जस्तो हुन कठिनाइ भइरहेको छ। र अर्को चाहिँ हामीलाई कानुनी जुन शिक्षालाई चाहिँ जुन हामीले व्यावहारिक रूपमा कसरी उतार्ने भनेर भन्ने कुराको त्यो किसिमको हाम्रो तालिमहरू चाहिँ एकदम ट्रेडिसनल खालको अझै बढी छ। त्यसलाई वास्तवमा त्यो सहभागिता केन्द्रित किसिमको चाहिँ तालिम अथवा त्यो किसिमको अर्को चाहिँ न्यायालयको जुन कामकाजी कुराहरू त मैले अघि नै राखिहालेँ र यसै गरिकन अर्को चाहिँ पेसामा रहँदाका म केही कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। यसको मुख्य कुरा भविष्यसँग कसरी जोड्ने भनेर भन्ने कुराको जस्तै हामी के के अभिमुखीहरूमा सुरुमा बस्दाखेरि त्यहाँनिर 5 वर्षसम्म पनि कार्यालय रोकेर बस्दा पनि बस्न पर्ने पनि हामीसँग त्यो अनुभव छ भन्ने कुरा त्यसले एक खालको त्यो तितो थियो तर सत्यता थियो त्यो कुरा चाहिँ, तर 5 वर्ष पछाडिको सपना चाहिँ फेरि राम्रो थियो भन्ने हामीले एकपल्ट सेयर गर्नुभएको थियो। त्यस्ता कुराहरूलाई चाहिँ त्यो मोटिभेसन हुने खालको चाहिँ कुराहरू चाहिन्छ भन्ने लाग्छ, त्यो चाहिँ अझै कम छ। र अर्को कुरा हरेक बार भनेको हाम्रो चाहिँ अभिभावकको नेतृत्व र हरेक अभिभावकले चाहिँ हरेक आफ्नो चाहिँ अनुहारमा रहने त्यहाँभित्रको चाहिँ परिवारले चाहिँ संरक्षण खोज्छ। त्यस कारणले यो नवोदित र चाहिँ युवा कानुन व्यवसायीहरूलाई वरिष्ठ अधिवक्ताजीहरूले बारले चाहिँ कसरी संरक्षण गर्ने त, त्यहाँनिर इजलासले उहाँहरूको मर्यादामा कुनै कुरामा अलिकति अप्ठ्यारो महसुस गर्दा उहाँहरूलाई कसरी संरक्षण गर्ने ताकि मेरो अभिभावकमा हुनुहुन्छ भन्ने कुराको चाहिँ सम्पूर्ण युवा र नवोदितहरूले चाहिँ महसुस गर्न पाइयोस्।
र अर्को चाहिँ हामीलाई नवीनतम ज्ञान र सिपको कुराहरू, विशेष गरी नयाँ कानुनहरू आइरहेको हुन्छ, नयाँ प्रविधिहरू आइरहेको हुन्छ, त्यसलाई कसरी मैत्री बनाउने भनेर भन्ने कुरामा पनि त्यस्तो कुरामा पनि अभिभावकको भूमिका चाहिँ हुनुपर्छ भन्ने लाग्छ। र अर्को बारम्बार हामी यो चाहिँ अब युवा मात्रै नभएर सबैको लागि कानुन व्यवसायको अधिकारको कुरा विभिन्न ठाउँबाट यसमा चाहिँ हस्तक्षेप भइरहन्छ, यहाँमाथि चाहिँ धावा बोलिरहेछ, त्यसलाई समग्र अधिकारको बारेमा यो त बार छँदैछ, अझ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। र अर्को बारकै तर्फबाट हामीले सरकारसँग र विभिन्न निकायसँग हामीले पहल गर्नुपर्ने एडभोकेसी गर्नुपर्ने कल्याणकारी योजना, किनभने त्यो कुनै व्यक्तिलाई कुनै किसिमको चाहिँ ठुलो दुर्घटना पर्न सक्छ, कुनै पनि किसिमको चाहिँ रोगहरूले चाहिँ एकदम आक्रमण गरेर हुनसक्छ, त्यस्तो बेलामा यो कल्याणकारी योजनाहरू पनि हाम्रो बारले चाहिँ त्यो किसिमको बनाउनुपर्छ भन्ने लाग्छ। र यसै गरी महिला कानुन व्यवसायीहरूको लागि सुरक्षित कार्य वातावरण, यो धेरै महिला कानुन व्यवसायीहरू युवा तथा चाहिँ नवोदित कानुन व्यवसायीले महसुस गर्नुभएको र हामीसँग सेयर गर्नुभएको कुरा हो। र यो सुरक्षित कार्य वातावरण पनि हामीले बारले चाहिँ पहल गर्नुपर्छ भन्ने लाग्छ। मैले यति नवोदित र युवा कानुन व्यवसायको तर्फबाट यति कुरामा राख्ने यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद। र 23 गते हुन गइरहेको चुनावको प्रतिस्पर्धी रूपमा उम्मेदवार हुनुभएका आदरणीय वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्रज्यू र महासचिवको उम्मेदवार केदार प्रसाद कोइरालाज्यू र उहाँको सम्पूर्ण समूहहरू यो कार्यक्रम आयोजना गर्नका लागि अहोरात्र खटेर यो कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ, यसको लागि उच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता विदुर प्रसाद ढुङ्गानाज्यू र यहाँ उपस्थित हुनुभएका बारका विभिन्न तह तबका र ओहदामा बस्नुभएका आदरणीय विद्वान साथीहरू र त्यस्तै गरी आजको यो कार्यक्रममा युवा तथा नवोदित कानुन व्यवसायी साथीहरूले जुन कार्यक्रम गर्नुभएको छ र त्यो कार्यक्रमहरू गरिरहँदा हामीलाई पनि बोलाउनु भयो र यहाँ सबै युवा युवाको बिचमा हामी पनि युवै भएको हामीले महसुस गरेका छौँ र आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले थोरै कुराहरू यहाँलाई निवेदन गर्न गइराखेको छु। समय, परिस्थिति र घटनालाई एड्रेस हुने गरी पटक पटक आम निर्वाचन हुन्छ र यस्तै गरी बारको पनि अद्यावधिक रूपमा निर्वाचन हुने गरेको छ। प्रत्येक 3 वर्षमा निर्वाचन हुन्छ। निर्वाचन हुँदाखेरि आफ्ना प्रतिबद्धता सहितका घोषणापत्रहरू तपाईँ हाम्रो माझमा आउँछ र यो घोषणापत्रहरूलाई अक्षरशः पालना गर्नका लागि म अहिलेको यो टिमलाई विशेष अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले आजभन्दा झन्डै 31-32 वर्ष अगाडि हामी पनि तपाईँहरू जस्तै नवोदित कानुन व्यवसायीको रूपमा दर्जिएको अवस्था हो। मलाई थाहा छ, मलाई जानकारी छ। म 51-53 सालमा काठमाडौँ जिल्ला बारको सचिव हुँदाखेरि पनि मलाई थाहा छ नवोदित कानुन व्यवसायीको पीडा के हुन्छ भन्ने कुरा मैले राम्ररी नजिकबाट निहालेर हेरेको छु। जब क्याम्पसबाट पास आउट भएर हिँड्छ, वकिल बन्ने ठुलो चाहना र दृष्टिकोण राखेर अगाडि बढिन्छ, कालो कोट लगाएको हुन्छ, तर उसका आफ्नै समस्याहरू हुन्छन्, उसका आफ्नै कथा र व्यथाहरू हुन्छ। र पास आउट भइसकेपछि 2050 सालमा त काउन्सिल एक्ट आयो, त्यसपछि यो परीक्षा प्रणाली सुरु भयो। बार काउन्सिल एक्ट सँगसँगै हाम्रो आचार संहिता पनि आयो। त्योभन्दा अगाडि सर्वोच्च अदालतले लाइसेन्सहरू ऋण प्रदान गर्ने अवस्था थियो। र म यहाँहरूलाई आज यो नवोदित कानुन व्यवसायी मित्रहरूलाई के भन्न चाहन्छु भने आज धेरै चिजहरू परिवर्तन भएको छ र सबैभन्दा पहिले नवोदित कानुन व्यवसायीहरूको लागि यो बारले के गर्नुपर्छ जस्तो मलाई लाग्दछ भने एउटा लाइसेन्स लिइसकेपछि उसले सबैभन्दा पहिले ट्रेनिङ प्राप्त गर्नुपर्दछ। ट्रेनिङको लागि धेरै पछिल्ला दिनहरूमा मात्र यो सुरुवात भएको छ। म बार काउन्सिलको अध्यक्ष हुँदा पहिलोचोटि बेसिक र एडभान्स ट्रेनिङको प्रोग्रामहरू सञ्चालन गरेका छौँ। 7वटै प्रदेशमा पार्षदहरूलाई बजेट एलोकेट गरेर हामीले बार र यो पार्षदहरू बिचको जुन पोलिसी लेभलमा बस्छन् कानुन व्यवसायीहरूका लागि के गर्नुपर्छ भन्ने एउटा नयाँ सोच र दृष्टिकोण बनाएका छौँ र त्यसको सँगसँगै हामीले आचार संहिता पनि संशोधित रूपमा ल्याएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण पाटो के भएको छ भने अहिले हामीले लयर्स एकाडेमी स्थापना गर्ने भन्ने कुरो हाम्रो अधुरो अपुरो थियो, त्यसलाई पनि हामीले बार काउन्सिल एक्टभित्र समावेश गरेर कसरी दक्ष योग्य कानुन व्यवसायीहरू बनाउन सकिन्छ, कम्पिटेन्ट लयर कसरी बनाउन सकिन्छ भन्ने सोच र दृष्टिकोणका साथ हामीले बार काउन्सिल एक्ट अगाडि बढाएका थियौँ। त्यो अप्पर हाउसबाट पारित भएको छ र अहिले प्रतिनिधि सभामा छलफलको लागि गइराखेको छ। र यसको सँगसँगै कानुन व्यवसायीहरूलाई करको दायराभित्र आउनुपर्छ भन्ने राज्यको जुन मूल नीति थियो त्यसलाई हामीले अवलम्बन गरेर अहिले सम्पूर्ण कानुन व्यवसायीहरू करको दायराभित्र पनि हामी आएका छौँ। अब मैले यहाँ निवेदन गर्नै पर्दाखेरि हामीले फर्मलाई कसरी व्यवस्थित गर्ने र नयाँ कानुन व्यवसायी साथीहरूलाई फर्ममा बस्ने व्यवस्था कसरी गर्ने, उनीहरूको दैनिकी आवश्यकता पूर्ति गर्नका लागि उनीहरूलाई हामीले के फेसिलिटेटहरू गर्न सक्छ त्यो कुराहरूलाई मध्यनजर राख्नुपर्ने हुन्छ। यतिले मात्र पुग्दैन, ट्रेनिङ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेनिङहरू पनि गराउन आवश्यक छ। किनभने जबसम्म कानुन व्यवसायीहरू आफै दक्ष हुँदैनन् र कम्पिटेन्ट हुँदैनन् तबसम्म उनीहरूले आफ्नो पहिचान दिन सक्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू अहिले भएका छन्। जस्तै आइबिएमा पनि पहिला पार्टिसिपेट गर्दाखेरि म नेपाल बारको महासचिव हुँदा 72 सालमा हामीले इन्टरनेसनली आइबिएसँग राम्रो सम्बन्ध कायम गरेका थियौँ। 35 वर्षभन्दा मुनिका कानुन व्यवसायीहरूलाई स्कलरसिपसहित उनीहरूले चाहिँ आइबिएमा पार्टिसिपेट हुनुपर्छ भनेर भनेका थियौँ र त्यति बेला त्यो स्वीकृत पनि भएको थियो र मिनिमम 5 जना पार्टिसिपेट हुने व्यवस्था मिलाएको थियो। त्यसलाई निरन्तरता दिनुपर्ने पनि आवश्यकता छ जस्तो मलाई लाग्दछ। त्यस्तै ल एसियाको कुरा छ, चाइना ल सोसाइटीको कुरा छ, यी सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कानुन व्यवसायीको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यस्तै गरी नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि तीन तहको अहिले चाहिँ सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। यो सरकारहरूमा पनि कानुन व्यवसायीहरूको उचित चाहिँ व्यवस्थापन हुनुपर्दछ भन्ने सोच र दृष्टिकोण हामीले बनाएका छौँ। र यसको सँगसँगै हामीले हामीसँग रहेभएका विज्ञ कानुन व्यवसायीहरूबाट रोस्टर एउटा खडा गरेर आउँदा दिनहरूमा यो विधायन समितिमा हुने हाम्रो जुन विधायन समिति पार्लियामेन्टमा प्रस्तुत हुने जुन विधेयकहरू हुन्छ र त्यसलाई सहयोग गर्नका लागि बार र पार्लियामेन्ट बिचको सम्झौता गरेर हामीले बारलाई एउटा कानुन व्यवसायीहरूको नेपाल बार एसोसिएसनलाई एउटा छाता सङ्गठन मात्र होइन, यसलाई चाहिँ विस्तृत रूपमा सम्पूर्ण कानुन व्यवसायीहरूलाई कामको बाँडफाँड र म्यानेजमेन्ट गर्न पनि आवश्यक छ जस्तो मलाई लाग्दछ। र मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ हामीहरूको इच्छा, आकाङ्क्षा र चाहना धेरै छन् र ती चाहनाहरूलाई पूर्ति गर्नका लागि बारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र मैले यहाँहरूलाई थोरै एक दुईटा कुरा के निवेदन गर्न चाहन्छु भने आजको बार प्रतिस्पर्धी रूपमा इन्टरनेसनल बारहरूसँगको प्रतिस्पर्धी रूपमा उभिनुपर्ने आइटीको बार हो। आजको बार भनेको तपाईँको सेवाग्राहीलाई पिभोट पोइन्टमा राखेर, सेन्ट्रल पोइन्टमा राखेर के कस्तो किसिमको न्याय दिलाउन सकिन्छ सेवाग्राहीलाई, त्यो बनाउनु पर्ने बार हो। र त्यस्तै गरिकन हाम्रो इन्सुरेन्सको कुराहरू छ, सोसियल सेक्युरिटीका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूलाई बारले चाहिँ पहल गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र त्यसो भएको कारणले गर्दाखेरि अहिले यो 23 गतेको लागि जुन चुनावको प्रतिस्पर्धामा डाक्टर यो विजय प्रसाद मिश्र जुन हाम्रो यहाँ टिमको लिडर हुनुहुन्छ, उहाँहरूको टिम बृहत लोकतान्त्रिक, प्रगतिशील, राष्ट्रवादी र यो समावेशी टिम छ र उहाँहरू 101 बारका प्रोफेसनल साथीहरूलाई यो टिममा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँले आउँदा दिनहरूमा सरकारले यदि गलत गर्यो भने त्यसलाई खबरदारी गर्नुका सँगसँगै यसले नयाँ सोच दृष्टिकोण बनाउनेछ र यसको गर्नुपर्ने जुन दायित्व छ त्यो सम्पूर्ण पुरा गर्नेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्तमा नवोदित कानुन व्यवसायी मित्रहरूलाई म के आश र भरोसा दिलाउन चाहन्छु भने भोलिका दिनमा तपाईँ हामीले सोचेको बार बनाउनका लागि अहिलेका यी प्रत्याशी जुन यो टिमका उम्मेदवारहरू छन् यिनीहरूलाई विजय गराउन आवश्यक छ। र त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले, सम्पूर्ण नवोदित कानुन व्यवसायी साथीहरूले आफ्ना साथीहरू सबैलाई खबर गरेर यो 23 गतेको जुन चुनाव छ त्यसमा बढीभन्दा बढी मतदानमा सक्रिय भएर आफ क्वालिफाई भन्ने कुराहरू देखाउन सक्नुभएको छ। र त्यसो भएको कारणले गर्दा एउटा मिसन र भिजन भएको बारको परिकल्पना तपाईँ हामीले जुन गरिरहेका छौँ यसलाई सफलतापूर्वक मतदानको प्रक्रियाबाट अमूल्य मतबाट हामी विजय गरौँ भन्दै यहाँहरूलाई पुनः आदर र सम्मान प्रकट गर्दै सम्पूर्ण साथीहरूलाई यो हाम्रो गहन जिम्मेवारी हो, हाम्रो दायित्व हो, यो हामीले गर्नुपर्छ र हाम्रो सोच दृष्टिकोणको प्रतिनिधित्व गर्ने यो बार हामीले बनाउनुपर्छ भन्ने सङ्कल्पका साथ अगाडि बढ्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
आशा र भरोसाको लागि धेरै धेरै धन्यवाद सर। र जुन 22-32 वर्ष अगाडिदेखि चल्दै आएको यो।
राज्यका उच्च ओहदामा कतिजनाले रिप्रेजेन्ट गर्छन् र कसरी काम गर्छन् त्योबाट बारको मूल्याङ्कन हुनुपर्छ जस्तो लाग्छ। नेपालमा बार युनिटहरूको कम्पिटेटिभनेस एकदमै फितलो छ है। अब वरिष्ठ पाउने पनि छुट्टै तरिका छ। सो कुन बारमा कतिजना वरिष्ठ त्यसलाई मूल्याङ्कन गर्दा पनि मार पर्ला कि भन्ने डर। सो यो बार युनिटहरूको मूल्याङ्कन कसरी गर्ने हो, बारको कार्य सम्पादनलाई कसरी प्रभावकारी बनाउने हो, त्यो पनि एउटा मेकानिजम हाम्रो नेतृत्वले भोलि लिएर आओस्। र सँगसँगै अरू विविध विषय छन् न्यायका। अभियसली न्याय यो बार र जुडिसियरीको मात्र विषय होइन, आज आम जनताको विषय हो, थुप्रै इन्स्टिट्युसनहरू जोडिन्छन्। त्यो सबै इन्स्टिट्युसनसँगको बारको रिलेसनसिप के हुन्छ, बारको इन्टरनेसनल रिलेसनसिप के हुन्छ, त्यो विषयमा पनि बारले वर्कआउट गर्न आवश्यक छ। एउटा युवा कानुन व्यवसायीको प्रतिनिधिको रूपमा बोल्दा सम्भवतः मैले धेरै युवा कानुन व्यवसायी साथीहरूको मर्म बोलेँ होला भन्ने अपेक्षासहित यहाँहरूलाई पुनः शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
जति राम्रो पढ्छौ तिमीले त्यति राम्रो आफ्नो भविष्य सुनिश्चित गर्छौ भनिन्थ्यो। 5 वर्ष पढ्यो, पढाइमा टपमा आइयो होला, त्यसपछि बार काउन्सिलको इक्जाम दियो, बार काउन्सिलको इक्जाम पनि राम्रो गरियो, टपमा आइयो, तर त्यसपछि के त्यो बार काउन्सिल टप गर्नेले पनि जागिर पाउने अवस्था हाम्रो मार्केटमा छैन। यो हाम्रो रियालिटी हो। उसँग थ्योरी छ, तर हामी उपस्थित यहाँ सम्पूर्णलाई थाहा छ कि त्यो थ्योरीले प्र्याक्टिसमा केही पनि हेल्प गर्दैन, 10% पनि हेल्प गर्दैन। तपाईँलाई थ्योरिटिकल नलेज छ, तर क्लाइन्टलाई कसरी ह्यान्डल गर्ने, क्लाइन्टलाई कसरी नेगोसिएटमा गरिदिने र अदालतमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कन्फिडेन्सै छैन। त्यो कन्फिडेन्स उसले पाउँदैन, उसले त्यो अपर्च्युनिटी पाउँदैन। तर आफ्नै ब्याचमा पढाइमा बल्ल बल्ल पास भएको तर परिवारमा वकिल छ वा उसले वकिल चिनेको छ भने उसले प्रतिष्ठित ल फर्ममा जागिर पाउँछ। यो हाम्रो अहिलेको रियालिटी तपाईँहरूले स्वीकार्नुपर्छ। इन्टर्नसिप इन्टर्नसिप भनेर हुँदैन। आजको रियालिटीमा पढ्ने विद्यार्थीले अपर्च्युनिटी पाउँदैन, नपढ्नेले सजिलै प्रतिष्ठित ल फर्ममा पाउँछ। यहाँ गनिएका कसैले पनि खोलेको जस्तो मलाई लाग्दैन। धेरै हातमा गन्न सक्ने ल फर्मले मात्र भ्याकेन्सी अनाउन्समेन्ट गर्नुहुन्छ, त्यो पनि कर्पोरेट ल सेक्टरमा मात्र। मलाई क्रिमिनल ल प्र्याक्टिस गर्नु छ भने म कहाँ जाने, कता जाने, कसैले पनि गाइड गर्दैन। कलेजबाट निस्किसक्यो, बार काउन्सिलमा टप भएको सर्टिफिकेट दिएको छ, तर काम गर्ने ठाउँ छैन, क्लाइन्ट लिन सक्ने हिम्मत छैन। यो रियालिटी हो कि हामीले सबैजनाले स्वीकार गर्नुपर्दछ। ल अब त टिक्यो, पेसामा जसो तसो टिक्यो। म पर्सनली मैले पाइनियरको भ्याकेन्सी खोलेर अनलाइन अप्लाई गरेर इन्टरभ्यू दिएर सेलेक्ट भएर सिकेँ, गरेँ, अब आफ्नै पनि गर्नुपर्छ भनेर लाग्यो। तर यहाँभित्र भएको भ्रष्टाचार सबैभन्दा महत्त्वपूर्ण कुरा जुन युवा कानुन व्यवसायीको रेज गर्नुपर्ने हुन्छ। 7 वर्ष भयो प्र्याक्टिसमा आएको, हरेक क्षेत्रमा भ्रष्टाचार छ। यो मैले मात्र भनिरहेको छैन, हरिकृष्ण कार्कीको प्रतिवेदनले भनेको छ, युवा सर्वेक्षणमा त 92%ले भ्रष्टाचार छ है भनेर भनिराखेको छ। हामीले मुद्दा दर्ता गर्दादेखि होस् वा फैसला कार्यान्वयनसम्म हरेक कुरामा भ्रष्टाचार छ भनेर देखिराखेको छौँ। को न्यायाधीशसँग को मिल्नुपर्छ, को वकिल हो भनेर चिया गफमा निस्किन्छ, ए त्यो न्यायाधीशकोमा जानु छ भने त फैसला तिम्रो पक्षमा आउँछ। क्लाइन्ट कसरी आउँछ? मलाई त मुद्दा तपाईँले जिताउने गरी आउनुपर्छ है। हामीले होइन, हामीले त तपाईँको पक्षमा बोल्ने हो, न्याय दिने कुरा त न्यायाधीशको कुरा होला नि भन्दा के भनिन्छ भन्दा ऊ फलानु वकिलले त फैसला मेरो पक्षमा ल्याउने ग्यारेन्टी दिन्छ अरे है। यस्तो कन्भर्सेसन चिया गफमा आउँदा खै त हाम्रो बार एसोसिएसन, खै त हाम्रो बार काउन्सिलले केही बोलेको?
मुख्य न्यायाधीश हुनसम्म या जिल्ला अदालतको न्यायाधीश, जिल्ला न्यायाधीशमा त म धेरै सुन्दिनँ, तर म प्रश्न उच्च अदालतको न्यायाधीश हुन यति पैसाको सेटिङ छ अरे है भनेर हामी सुन्छौँ। थाहा छैन यो हो कि होइन, थाहा पाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ, तर म तल बसेर हेर्दाखेरि ए न्यायाधीश त बन्न म सक्दो रहेछु नि त, किन भन्दा म त घुस पनि खुवाउन सक्दिनँ, म त सेटिङ पनि मिलाउन सक्दो रहेछु। मैले आफ्नो ल फर्म खोलेको 6 वर्ष भयो, मेरा साथीभाइहरू हामी 80 जनाको स्टुडेन्ट्स थियो, 10 जना पनि प्र्याक्टिसमा छैनौँ, 50 जना देश छोडेर गइसक्यो, हजुरहरूको 50वटा भोट छोडेर गइसक्यो, किन भन्दा उसले यहाँ फ्युचरै देख्दैन। लिटिगेसनमा गएको मान्छेहरू आत्तिन्छ, मुद्दा दर्ता गर्न सक्दैन, फैसला गर्दा न्यायाधीशबाट त्यस्तै प्रश्न हरेक कुरामा। म कर्पोरेट सेक्टरमा काम गर्छु, हरेक निकायमा त्यसो मेरो दिन प्रतिदिन हरेक साथी छोडेर गइरहेको छ। मेरो ल फर्ममा आउने हरेक स्टाफले भन्छ, म्याम हजुरहरूले त भ्याकेन्सी खोल्नुभयो, मलाई मन त क्रिमिनलमा जान मन थियो, तर के गर्नु क्रिमिनलमा कतै भ्याकेन्सी नै देख्दिनँ, बरु कर्पोरेटै भए पनि सिकेर केही गरी गर्छु भन्छ, र अन्त्यत ऊ उडेर जानेवाला टेन्डेन्सी यो हाम्रो ब्याचको रियालिटी हो। अन्त्यमा 12-15 वर्ष भयो हाम्रो ल सेक्टरको पढाइमा फिमेल रिप्रेजेन्टेसन 50% भन्दा बढी छ। रिप्रेजेन्टेसनमा मात्र फिमेल छैनौँ, टपमा फिमेल छौँ, क्लासको टपर फिमेल छ, बारको टपर फिमेल छ, तर खै त यो हलमा फिमेल, खै त यो डायसमा फिमेल। बारको यो अहिलेको प्रतिनिधित्व जुन गरिराख्नु भएको छ हजुरहरूले, उपाध्यक्षमा महिला किन छ भन्दा उपाध्यक्षमा महिला राख्नु परेर छ, तपाईँहरूलाई चाहिएर छैन। एकजना मात्र खुल्ला सदस्यमा महिला राख्नु भएको छ। तपाईँले हामीलाई प्रतिनिधित्वको लागि राख्नु पर्दैन, हामी उत्तिकै क्यापेबल छौँ। 15 वर्षको डेटाले देखाउँछ। अब प्रतिनिधि गर्नको लागि मात्र हामीलाई तपाईँहरूले दिनु पर्दैन सिट, हामी क्यापेबल छौँ। तर कहिले रियलाइज गर्नुहुन्छ यो कुरा? हरेक भोटमा तपाईँहरूले जित्ने कुरा लगभग फिक्स छ, थाहा छ हामीलाई। हामी तपाईँहरूमा आशा देख्छौँ, यो फ्रस्ट्रेसन निस्केको भएन, यो कार्यकालले त केही चेन्ज गर्छ कि अब 3 वर्षपछि मात्र चुनावमा भेट्नु नपरोस्, यही नै मेरो आशा छ। बार एसोसिएसनले नवोदित भर्खर पढाइसकेकोलाई अभिभावक बन्न सकोस् र न्याय बार एसोसिएसन पछिको आस्था पुनर्स्थापित गर्न सकोस्। अब ए वकिल त हो नि, सेटिङ गरेर खान्छ, न्यायाधीशसँग पैसा खान्छ भन्ने इमेजबाट हामीलाई छुटकारा दिलाइदिनुहोस्। हामी राम्रो काम गर्नको लागि तयार छौँ, पढेर काम गर्नको लागि तयार छौँ, तर हाम्रो लागि वातावरण यति मिलाइदिनुहोस्, न्याय प्रणालीप्रति विश्वास फर्काउने काम गरिदिनुहोस्। फेरि पनि शुभकामना, धन्यवाद।